टिकटकमाथि प्रतिबन्ध लगाउँदा नेपाललाई झन्डै 2 अर्ब घाटा। टिकटकमाथि प्रतिबन्ध लगाउँदा नेपालले ठूलो नोक्सानी बेहोर्नु परेको छ। टिकटक प्रतिबन्धका कारण क्यास सर्भर विस्थापित भई अन्तर्राष्ट्रिय ब्यान्डविड्थ आयात बढ्दा 9 महिना मुलुकको थप 1 अर्ब 78 करोड रुपियाँभन्दा बढी गुमाउन पुगेको हो। सरकारले प्रतिबन्ध लगाए पनि VPN तथा ओपन DNS सहयोगमा टिकटकको प्रयोग भने रोकिएको छैन, जसले गर्दा प्रतिबन्ध पछिको समयमा पनि नेपालमा यो सबैभन्दा बढी ब्यान्डविड्थ खपत गर्ने माध्यमहरूमा पर्छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणको अनुसार हाल नेपालमा सालखाला कुल 2.25 TBPS अर्थात् 2250 GBPS bandwidth भित्रिरहेको छ, जसमध्ये करिब 28% अर्थात् 630 GBPS traffic क्लाउडफ्लेयरको सर्भर मार्फत आइरहेको नेटवर्क सेवा प्रदायकहरू बताउँछन्। त्यसमध्येको अधिकांश करिब 90% ट्राफिक टिकटकको रहेको क्लाउडफ्लेयरले अनौपचारिक रूपमा बताउने गरेको छ। एसिया प्रशान्त क्षेत्रमा क्षेत्रीय इन्टरनेट एड्रेस रजिस्ट्री एन्ट्रीको तथ्याङ्कमा क्लाउडफ्लेयरको नेपालको सबैभन्दा धेरै प्रयोगकर्ता हुने 8औं SP देखिनुले पनि यसलाई पुष्टि गर्दछ। यसो हुनुको एउटै कारण हो, अधिकांश प्रयोगकर्ताले प्रतिबन्धित टिकटक चलाउन क्लाउडफ्लेयरको ओपन DNS तथा VPN एप्लिकेसनको सहारा लिनु। यो एप्लिकेसन गुगलको प्ले स्टोरबाट नेपालमा अहिलेको समयमा सबैभन्दा धेरै डाउनलोड हुने एप दोस्रो नम्बरमा छ। अन्य VPN तथा ओपन DNS प्रयोग भए पनि अहिले नेपालमा प्रतिबन्धित टिकटक चलाउने करिब 90% प्रयोगकर्ता यही क्लाउडफ्लेयरको एपमा निर्भर रहेको इन्टरनेट क्षेत्रका जानकारहरूको विश्लेषण रहेको छ। क्लाउडफ्लेयरको 90% इन्टरनेट ट्राफिक भनेको 567 GBPS हुन आउँछ। यसको 10% जति करिब 56 GBPS टिकटकको ट्राफिक तथा VPN तथा ओपन DNS मार्फत आइरहेको बताइन्छ। त्यसो त इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पानले अन्य केही प्रदायकहरूले टिकटक प्रतिबन्ध नगर्दा त्यसको असर समेत आफ्ना सदस्य संस्थालाई परेको भन्दै प्राधिकरणमा निवेदन समेत दिएको छ। प्रतिबन्ध कार्यान्वयन नगर्दा र प्राविधिक क्षमता अभावमा टिकटकलाई रोक्न नसक्दा हाल नेपालमा खपत भइरहेको टिकटकको कुल ट्राफिकमध्ये 90% सोझै आइरहेको अनुमान छ। यस हिसाबले विभिन्न तवरबाट हाल नेपालमा भित्रिने कुल अन्तर्राष्ट्रिय ब्यान्डविड्थ मध्ये 733 GBPS टिकटकमा खपत भइरहेको देखिन्छ, जबकि एपमाथि प्रतिबन्ध लाग्नुअघि टिकटकले खपत गर्ने यस्तो ब्यान्डविड्थ 150 GBPS भन्दा कम रहेको इन्टरनेट एक्सचेन्जका जानकार तथा इन्टरनेट प्राविधिकहरू बताउँछन्। उनीहरूको अनुसार तत्कालीन समयमा बाँकी 80% टिकटक ट्राफिक लोकल सर्भर तथा क्यास सर्भरले धानिरहेको थियो। तर एपमाथि प्रतिबन्धपछि टिकटकका क्यास सर्भर नेपालबाट फिर्ता भएकै कारण त्यसका लागि आवश्यक सम्पूर्ण ट्राफिक अन्तर्राष्ट्रिय ब्यान्डविड्थतर्फ सिफ्ट भएको हो। समग्रमा टिकटकले खपत गर्ने अन्तर्राष्ट्रिय ब्यान्डविड्थ प्रतिबन्ध लागे पश्चात कुल मिलाएर करिब 587 GBPS वृद्धि भएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले पछिल्लो जनवरी 2024 विवरण अनुसार नेपाल भित्रिने ब्यान्डविड्थको औसत दर 2.46 अमेरिकी डलर रहेको बताएको छ। देशमा सञ्चालनमा रहेको 23वटा नेटवर्क सेवा प्रदायकहरूले न्यूनतम 1.2 डलरदेखि 4 डलरसम्म अन्तर्राष्ट्रिय ब्यान्डविड्थ खरिद गरिरहेका छन्। औसत दरको आधारमा हेर्ने हो भने प्रतिबन्ध पश्चात टिकटकका कारण वृद्धि भएको ब्यान्डविड्थको मासिक मूल्य 14,77,000 अमेरिकी डलर अर्थात् आजको विनिमय दर अनुसार 99 करोड 80 लाख 96 हजार रुपियाँभन्दा बढी हुन आउँछ। टिकटकमाथि प्रतिबन्ध लागेपछिको 9 महिनामा यसरी कुल 1 अर्ब 78 करोड रुपियाँभन्दा बढी रकम देशबाट बाहिरिएको हो।